त्यो बोका भए त काटेर पनि खान्थ्यो होला होइन। हामी काटेर खाने मान्छे काटेर खान्छ र, तर कुरोले बोका भन्ने होला होइन।
अँ
र अनि हामीले पनि कुरो
बोका होइन र?
बोकाबाट म तिमीहरूले त मैले I love you गर्दै हिँड्दै गर्दै
भेल बाजे
I love you गर्दै हिँड्दै गर्दै।
बुढो मान्छे भएर I love you.
होइन भेलु बाजे
के गर्नु? हजुर भन्नुहोस्।
यता हेर्नु न यता,
हेरिरहेको छु यार।
यति राम्रो तरुनी अगाडि बस्दा खालि मन्टा बटारेर बस्छ गाँठे।
के अरे के गर्ने रे?
यता हेर्ने भने
हामीले आइमाईको पुटी हेर्दै बस्दै गर्छौँ। कस्तो कस्तो हामीले बत्ती बालेर पनि हेर्छौँ।
यस्तो बुढा छैन के हो?
बत्ती बालेर हेर्छु।
यस्तो यस्तो बोले मन पर्छ भने
के बोलेको छ बुढा मान्छे भएर नि? अहिले फेरि तपाईँलाई त्यही भएर बोका भने क्या
बोसुवाला।
त्यही तल थाम्छ भनेर
तल छाम्छु भनेर।
छ्या विजय त भयो बाजे त के बोले हो त्यो?
बाजे तपाईँलाई अलि खसी पारिदिन्छ है, धेरै के अरे फटाउने होइन।
गनले ढ्वाङ ढ्वाङ ठोक्छ।
होइन। खसी त म पहिले परिसकेको छु अनि पार्न परेन।
पहिले परेन पारो।
ए नदिए नभए
के मेरो माया लाग्छ र
त्यसले बाजे त नाक डुङ्गो कत्रो हो।
भेले बाजे अब बाजे धेरै त्यहाँ फटाफटा बोल्ने होइन, उताउलो उताउलो कुरा गर्ने होइन।
होइन तिमी
तपाईँलाई फेरि पुलिस बोलाएर पठाइदिन्छु नि
कसलाई
तपाईँलाई।
पुलिस बोलाएर पठाइदिन्छु रे?
यहाँनिर हतकडी लाएर यसरी फेरि लगिदिन्छु बुढा मान्छेलाई, फेरि ढाड सोझेला चिसो भुइँमा बोक्नु पर्ला, पाद्या पाद्या गर्नु पर्ला फेरि।
पुलिसमा डर्छ त हाम्रो हातमा छर्नु होला।
त्यस्तो बोल्ने
मैले त गीता
अब तपाईँले पुलिसलाई गाली गरेर पस्नु यहाँ खै मोबाइल ल्याऊ त, 100मा फोन गरेर भेलु बाजे गीता केसीको घरमा छ, यहाँबाट यसरी समातेर लिएर जा, गएर एक हप्ता एक महिना चिसो भुइँमा राखेपछि बल्ल केटो लाइनमा आउँछ।
के आउनु गीता केसी।
को तेरो बाबा छ लाइनमा भन्नु भन्नु मसँग कुरो गर्नु
साँच्चै पुलिस बोलाइदिउँ,
अनि थर्काइदिनु त, हामी चिसो भुइँमा बस्छौँ भन्नुहोस् त।
होइन। मैले
बोलाइदिउँ पुलिस।
बोलाउनु प्लिज बोलाउनु। अनि हामी पक्नुहोस् त पक्नु होइन पक्नुहोस् त पक्नु अत्तरी माथि पक्नुहोस् त।
अहिले फेरि पुलिसलाई बोलाएर त फेरि यहाँनिर यसरी यहाँनिर फलामको लाउँछ बाजे, खोल्न नि सक्दैन।
तपाईँले मात्र कुरो गर्न पाने अनि हामीले कुरो नगर्न पर्ने होइन। अनि के
ल गरौँ गरौँ गरौँ,
के
तपाईँले पुलिस पठाइदिनुहोस् अनि म जानकारी म गरिहाल्छु होला।
जानकारी किन गराउनु, झ्याप समातेर लैजाने कहाँ जानकारी गराउँछ यस्तो फटा बुढालाई नि।
र किन कुरो गर्नुहुन्छ फेरि त्यत्तिकै?
रद्दी कुरा।
बेसरी फोहोर बोल्यो, फोहोर बोल्यो, बुढा मान्छे भएर के बोले? अहिले फेरि भेटाउला नि तपाईँले।
लट्ठी
के भेटान्छ? तल तल सागमा भेटान्छ?
लट्ठी लिएर आउनु त। कहाँको तल तल, खालि तल र माथि, कहाँ तल माथि? है यस्तै बोलेर त पुलिसलाई बोलाइदिन्छु भने। मोबाइल ल्याऊ, मोबाइल मोबाइल। यो भालु बाजेलाई लगेर थुनिदिनु पर्यो चिसो भुइँमा।
त्यस्तो त्यो बोल्ने हो त छोरी नातिनी
त्यसजना चिसोमा यता आन्छौँ हामी।
के रान्छौँ हामी?
कस्तो गीत
मोबाइल सोध्छ त्यो भालु।
यस्तो राम्रो मान्छेले नि के बोले त? हार गर्दा त फेरि खसी पारेर मिसिन्छ नि।
मैले के बोल्छु भन्नु
के फोहोर बोले त?
भन्नु
त्यस्तो नि बोल्छ त बुढा मान्छेले नि।
हल्का
I love you भन्दा चाहिँ फेरि
त्यो त I love you भनेर मात्र, I love you भनेर मात्र हुन्छ। अनि तल
I love you भन्ने त नि।
के बोलेको त्यस्तो? अनि बाहिर पुलिस छ।
अब पुलिसलाई बोलाएर पठाउनु पर्ने भयो यो बाजेलाई।
मै पुलिस कहाँ हेर्छु म।
अब बाजे
हजुर भन्नुहोस्।
तपाईँलाई बेसर पैसा आएर हो,
के अरे?
पैसा आएर त तपाईँलाई
के डाउरेको पैसा छ?
के रे अरूको
के डाउरेको पैसा छ के?
मर्मेला हरियो काँक्रो ढाड दुखाउनलाई करङ खुस्केला नि फेरि।
त्यही त मर्ने बेला हरो काङ्ग्रो जस्तो त भयो।
बाजे तपाईँ दुबई गएर नि आएको हो?
कहाँ?
दुबई जाने भन्थ्यो त 2 महिना अगाडि,
होइन, गएन।
किन नगए त अनि?
यतातिर गइयो अनि मानिसबाट उता
ए नराम्रो नराम्रो बोलेर त जान्न भयो होला दुबईमा विदेशमा, त्यहाँ फोहोर बोल्नुहुन्न क्या?
के त? अरे के मैले फोहोर बोलेको छु र? के तिम्रो
अनि त्यो राम्रो हो त बोलेको, तपाईँले बोलेको दिनेश सोल्टी
ए जति बोल्छन् नानी तिनी बाजेले छ्या नबोल न।
हो। अनि यही त भने अनि फोहोर बोल्यो भनेर अहिले फेरि खसी च्याप्ने मिसिन लिएर आउँछु, अब बोका च्याप्ने,
के गर्ने रे?
बोका च्याप्ने मिसिन लिएर आउँछु, खसी बनाइदिन्छु बाजेलाई।